हेलो साथीहरू, के छ खबर? मेरो प्यारा दाजुभाइ दिदीबहिनीहरू, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि तपाईँहरूको माझ एउटा सानो भिडियो लिएर म उपस्थित भइसकेको छु। अब तपाईँहरूलाई यहाँ म देखाउन गइरहेको छु, न्यु इयर आइरहेको छ होइन यहाँनिर। अब न्यु इयरको रौनक कस्तो छ हेरौँ है त। र म जाँदैछु, बाटोमा हिँड्दैछु अहिले, म तपाईँहरूलाई देखाउँछु होइन न्यु इयरको रौनक कतिको लागिरहेको छ। झिलिमिली माहौल एकदम बवाल हुँदैछ है साथीहरू। तपाईँलाई म देखाउँछु। म चाहिँ यहाँ अँध्यारोपट्टिबाट हिँड्दैछु, जङ्गलहरू छ कि यहाँनिर टक्क। अब म यहाँबाट सिधा पारि गएर देखाउँछु र तपाईँहरूलाई। अब देख्न सक्नुहुन्छ, यो चाहिँ ब्रोकेन चर्चको पछाडिपट्टि हो। यो चाहिँ पुरा जीर्ण अवस्थामा छ, एकदम लड्न पनि सक्ने अवस्थामा छ, तर मान्छेहरू छ, मान्छेहरूलाई चाहिँ अलर्ट गर्नुपर्ने है। मान्छेहरू बसिरहेको छ राति रातिमा, यसो गर्नु गाह्रो पनि पर्न सक्छ। न्यु इयरको रौनक है त। झन् त यहाँ यस्तै हो, सधैँ यस्तै हुन्छ यहाँ जहिले पनि। टक्क बत्ती यस्तै लाइट छ। अहिले त मान्छे छैन होइन, अरू बेला त मान्छे पनि एकदम भरिभरा हुन्छ यहाँनिर। गाडीको चाहिँ ब्रोकेन चर्च छ। अर्को टुप्पा चाहिँ त्यहाँ पारि देखेको छ। यहाँ चाहिँ यस्तो छ है त। टक्क यहाँबाट माथि देखाउँदा चाहिँ बवालै देखिएला जस्तो लाग्यो। एकदमै त झिलिमिली र पुरा रेल कुदे जस्तो देखिरहेको छ होइन। यहाँको एउटा यो पनि है स्पेसल। अनि यो पछाडिको चाहिँ फाइनली यो चाहिँ हो ब्रोकेन चर्च। अब यहाँबाट चाहिँ म हिँड्दै हिँड्दै अगाडि जानुपर्छ, तर सुनसान छ आज चाहिँ, किनकि त्यति धेरै रमाइलो छैन है, सुनसान छ आजभोलि।
चाहिँ बन्दै रहेछ होइन, त्यो पारिको चाहिँ होटल देखिरहेको छ। मान्छे यतातिर चाहिँ अलिक धेरै रहेछ होइन, उतातिर त मान्छे नै थिएन। न्यु इयरको चलपलमा रङरङ त धेरै थियो त, तिहार आए जस्तो हुन्छ क्या झिलिमिली होइन। फार्मेसी वान चाहिँ मस्त। अब यहाँको फेमस ठाउँ भनेको यो पनि हो होइन। यो बिल्डिङ चाहिँ यहाँको पैसामा छापिरहेको छ कि।
यहाँनिरबाट चाहिँ न्यु इयर सुरु है त। न्यु इयरको झिलिमिली चाहिँ यहाँनिर भर्खर भएर रहेछ। ल हेर्न सक्नुहुन्छ, न्यु इयरको झिलिमिली चाहिँ यहाँनिर छ है त। न्यु इयरको झिलिमिली सुरु भइसकेको छ होइन। यस्तो लाइट्सहरू देखिरहेको छ, बवाल बवाल। मान्छेहरूको चलपल पनि यहाँ अलिक बढी नै छ अर्काको तुलनामा होइन। ल यस्तो रहेको छ यहाँको अवस्था, देख्नुभयो तपाईँले झिलिमिली, चारैतिर झिलिमिली नै झिलिमिली छ साथी हो होइन। न्यु इयर पनि आउँदैछ, त्यस भएर पनि झिलिमिली भएको। प्रायः यहाँ झिलिमिली त झिलिमिली नै हुन्छ, तर पनि विशेष गरेर चाहिँ न्यु इयर आउँदैछ नि त, न्यु इयर आउँदैछ, त्यसो भएर अलिक झिलिमिली छ। तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा पछाडि होइन, माथि बङ्गला सङ्गला के के देख्न सक्नुहुन्छ होइन। रमाइलो छ है त साथी, एकदम रमाइलो छ, बवाल छ। हजुरहरूलाई कस्तो लाग्छ टक्क भनौँ है त, खबर गरौँ ल।
ठ्याक्क अब यहाँबाट चाहिँ बाटो क्रस हुन्छ होइन, म चाहिँ सिधै पारि जान्छु। यहाँबाट 3 राउन्ड काटेर जान्छु पारि। हेरौँ, मान्छेहरू पुरा हिँडिरहेको छन्, चलपल छ एकदम सिधै। यहाँबाट यहाँनिर आउन सकिन्छ कि सकिन्न है त। यता पुरै लाइट पनि झिलिक झिलिक भयो, म ठ्याक्कै पुगिहालेँ, यत्तिकोमा म पुगिहालेँ है त। गाडीहरू पनि जाम लागिरहेको छ। ल हेर्न सक्नुहुन्छ। अर्को स्पेसल भनेको यो भयो यहाँनिर ग्रान्ड लिस्बोआ। ग्रान्ड लिस्बोआ भनेको यहाँको एकदम फेमस ठाउँ पनि हो है त। ल फेमस हुँदै थियो कि यहाँ फेरि आयो फेमस फेमस।
फाइनली गाइस म यहाँ पुगिसकेको छु साथीहरू होइन। अब हेर्न सक्नुहुन्छ, अब देखाइहालेँ तपाईँले, त्यति धेरै रमाइलो छैन। सुरु चाहिँ भइसकेछ है, सुरु चाहिँ भइसकेछ ल, सुरु चाहिँ भइसकेछ न्यु इयर होइन। अब 16, 17, 18मा न्यु इयर लाग्छ होइन। यस्तो छ पुरा, हेर्नुहोस् न, पुरा रमाइलो छ कि चारैतिर होइन, झिलिमिली झिलिमिली ध्यान छ है त। त्यसो भएको हुनाले चाहिँ के कस्तो लाग्छ हजुरलाई, कस्तो लाग्यो त ट्याक्क लाएर भन्नुहोस् है। हेर्नुहोस् लाइट फाइनली लिफ्टबाट चाहिँ म माथि पुगिसकेँ होइन, टक्क माथि पुगिसकेँ लिफ्टमा। अब यहाँबाट चाहिँ टक्क पारि जाने ल। हेर्नुहोस् यहाँबाट पनि नजारा चाहिँ राम्रै देखिन्छ ल, बबाल छ ठाउँ होइन। यतातिर पनि यस्तो छ, रुखहरू छ पछाडि होइन, देख्न सक्नुहुन्छ हाइवे लाइन छ। अब म यहाँबाट सिधा लिफ्टबाट फेरि तल झर्छु है। म यहाँ रोड क्रस गर्दैछु है साथी, रोड क्रस गर्दैछु, रोड क्रस गर्दैछु। यहाँ ग्राउन्ड फ्लोरमै छ, तल आउँदैछ, यता म एलिभेटरमा छु। ल हेर्नुहोस्, टक्क दुई लाइन यता र यता मान्छे, यहाँ पनि टक्क यति ठुलो छ यहाँको बाटो क्रस गर्ने पनि होइन। अब टक्क खुलिहाल्यो, अब म भित्र गएँ। कता छ ग्राउन्ड? बन्द बन्द। ओके, यसको ग्राउन्ड फ्लोर जाँदैछु म होइन। टक्क माथि छु म अहिले। सर ल है त। टक्क ढोका पनि खोलियो। अब यहाँबाट फेरि यस्तो नजारा देख्छ है त साथी, देख्नु भएको छ नि रमाइलो रमझम रमझम यस्तै हो क्या यार, रमाइलो छ। अब दुईजना भएर भिडियो बनाउँदै हिँड्नु मजा आउँथ्यो, एकजनामा खासै त्यस्तो मजा आउँदैन। न्यु इयरको भिडियो अब भोलि जानु, भोलि साँझ चाहिँ उताबाट आउनु पर्ला यार। उतातिर चाहिँ बबाल देखिरहेको छ कि यताभन्दा होइन। उता बारीतिर हेर्नु न कस्तो रमाइलो छ है, टक्क पुरा बसाएर पुरा रमाइलो छ यतातिर। बारीतिर चाहिँ रमाइलो छ यार यताभन्दा। भोलि चाहिँ उताबाट आउनु पर्ला बारीबाट। ल साथी, यति भन्दा आजको भिडियो चाहिँ यही समाप्त भएको तपाईँहरूलाई म जानकारी गराउन चाहेँ। फेरि अर्को भिडियोमा आउने बाचाका साथ यो भिडियोबाट छुटिन चाहन्छु। सबैजना स्वस्थ मस्त व्यस्त रहनु होला भन्दै है, टाटा बाई बाई।